ए खाना खान दिँदाखेरि भाँडो बजाइन बजैले, खाना खान दिँदाखेरि भाँडो बजाइन बजैले, मर्ने बेला यिनलाई किरा परुन मजैले भनेर गाउँथे। हेर्नुहोस् है, त्यति बेला पनि ए घाँसको बारी बोकेर टाउको मेरो, मैले सुनेको, घाँसको बारी बोकेर टाउको मेरो सुनियो, नन्न र आमाजु त मरे उनी।
त्यति बेला पनि यस्ता गीत।
किन भन्दा नन्न आमाजुले भाउजूले गर्छ, बुहारीले गर्छ भनेर गाउन अर्दिने। उसलाई पीडा पनि थियो, त्यो पीडा कहाँ व्यक्त गर्ने त नि, त्यही तिजका दिन गएर खुल्ला मैदानमा आफ्ना पीडा व्यक्त गर्थे। यही सन्दर्भमा त्यहाँ आयोजना गरिएको तिजको गीतमा एउटा आउँछ ससुरा सासूको कुरा काट्छ, अर्को आउँछ देउरानी जेठानीको कुरा काटेपछि, अनि त्यसपछि चाहिँ अनि हामी पुरुषलाई गाली गर्ने, सौता हाल्यो फलाना हाल्यो भनेर हामी पुरुषलाई गाली गरे। अनि मैले छोरो मान्छे मात्रै दोषी त होइन होला नि त, त्यसमा त छोरी मान्छेको पनि त दोष होला नि त, हेरे होला नि त, घरमा परिवार त छ नि त, थाहा हुँदाहुँदै आउने त महिला पनि दोषी हुन्। ल छोरा मान्छेको लागि त गाली गरे ठिकै छ, छोरा मान्छेले बुद्धि पुर्याएन, उता बुद्धि नभएकोमा गनियो, जानी पनि त बुद्धि नभएको हुन पर्यो नि त।
तपाईँले त्यसको उत्तर लेख्नुभयो नि त त्यसपछि, मैले सुनेको छु।
मैले उत्तर लेखेँ, हो मैले उत्तर लेखेँ, त्यसपछि लेखेँ, हेर्नुहोस् है मजाले भने, ए भन्न मन लाग्छ मलाई यो गीतमा बेसरी, महिलाले महिला हक खोस्यौ यसरी, तिमी महिला हुन्छौ फेरि देउरानी र जेठानी, आपसमा झगडा गर्छौ कुन्नी केठानी, तिमी महिला हुन्छौ फेरि सासू र बुहारी, आपसमा झगडा गर्छ खाना खाने बेलामा नि खेल्छौ जुवारी, नभएका कुरा लाउने सुक्क सुक्क रोइदिने, आफ्नो आफ्नो लोग्नीसँग जाति भइदिने।
सुनाउनुहोस् न, सुनाउनुहोस् न।
हेर्नु त दाजुभाइको झगडा बनाइदिने।
तपाईँले यो उत्तर लेख्नुभयो।
मैले यो उत्तर लेखेँ, मजाले सुनाइदिएँ। बेलुका दिनभरि ती दिदीबहिनी भाउजूबुहारीले गाएका गीतभन्दा बेलुका रिजल्ट सुनाउने बेला मैले गाएका गीतमा ती दर्शकहरू नाचेर यस्तो उधुम रमाइलो भयो।
Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay. दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, पछिल्लो समयमा बजारमा आएका तीजका नाममा तीज गीत भनेर आएका गीतहरू विवादित बनिरहेका छन्। आम नागरिकहरूले आजभन्दा 2 दशक अगाडि बजारमा कस्ता तीज गीतहरू आउँथे अथवा 2 दशकभन्दा पनि अझै अगाडि कस्ता तीज गीत आउँथे, ती गीतहरूले तीज ल्याउँथे। आज तीज आएको सन्दर्भलाई गीत आए पछाडि तीजलाई नै खल्लो बनाउने गीतहरू आएका, विवादित बनेका यी खालका समाचारहरूले खासमा तीज मनाउन चाहनेहरूका लागि, तीजको महत्त्व खोज्नेहरूका लागि निराश बनाइरहेको पछिल्लो समयमा हामी देख्दछौँ। हुन त यहाँ लोकदोहोरी प्रतिष्ठान छ, यहाँ संस्कृतिविदहरू छन्, लोकदोहोरीका बारेमा अध्ययन गर्ने अध्येताहरू छन्, संस्कृति मन्त्रालय छ, कसैले पनि त्यति धेरै ध्यान दिन नसकेको जस्तो पनि देखिन्छ। लोकदोहोरी प्रतिष्ठानलाई पनि यसको अधिकार नदिइएको हो कि जस्तो पनि देखिन्छ। आज हामी तीजका बारेमा, तीजमा पनि तीज गीतका बारेमा संवाद गर्नका लागि एकजना वरिष्ठ लोकदोहोरी गायकसँग संवाद गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ प्राज्ञ प्रजापती पराजुली। उहाँ वरिष्ठ लोकदोहोरी गायक हुनुहुन्छ, राष्ट्रिय भजन चुड्का संरक्षण प्रतिष्ठानका संस्थापक अध्यक्ष हुनुहुन्छ, लोकदोहोरी प्रतिष्ठानका पूर्व अध्यक्ष हुनुहुन्छ, वर्तमान संरक्षक हुनुहुन्छ। विभिन्न परिचयहरू उहाँका छन्। नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
तीज आयो जाउन बाबु दिदी लिनलाई, खुट्टैमा ढोक गरे है भेट्दा भेनालाई, यो गीत म सम्झन्छु। त्यति बेला तपाईँ भेना हुनुभएको थियो कि थिएन? कसैको भिनाजु हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
म थिएँ।
हुनुहुन्थ्यो। मेरासम्म पुस्ताले त्यो गीतलाई नसम्झिकन तीज जाँदैन। एकचोटि त्यो गीत नगुनगुनाइकन, गीत गाउनै नजान्नेले पनि त्यो गीत नगुनगुनाइकन तीज जाँदैन। त्यो गीतको सिर्जनाको सन्दर्भलाई मैले यहाँनिर जोड्न खोजिरहेको छु। यो खुट्टैमा ढोक गरे है भेट्दा भेनालाई भन्ने गीतको सन्दर्भ थोरै सिर्जनाको सन्दर्भमा जाउँ न।
कसरी गीत गाउन सुरु गरेँ मैले होइन, मलाई अहिले दुई किसिमको आरोप पनि छ। म यथार्थवादी हुँ, म खुल्ला किताब हुँ, पढ्नेले राम्रोसँग पढेर होइन अब त्यो सकारात्मक सोच राखिदिनु भयो भने त्यसमा सबै कुरा सकारात्मक मात्रै छन्। पढ्नेले गलत अर्थको अनर्थ लगाइदिनु भयो भने के के नकारात्मक सोचले नकारात्मक कुराहरू पनि त्यहाँ देखिन सक्छ।
होइन, आरोपहरू सकारात्मक नकारात्मक दुवै पक्षहरू छन्।
जे होस् जे होस्, तर म भन्दा
तपाईँका बारेमा भएका आरोपहरू सरकारी जागिर खाँदा खाँदै एमालेको कार्यकर्ता बनेको, सरुवा बढुवामा लबिङ गर्न जाने, होइन, महोत्सवमा ठेक्का गरेर पैसा उठाउने, यी विविध आरोप तपाईँलाई लाग्छन्?
त्यो पाटोतिर गइनँ, म त्यो पाटोतिर गइनँ, त्यो पाटोमै गइनँ।
ओके, ए हस् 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 हस्
म अहिले तिजकै पाटोमा छु, तिजकै पाटोमा छु। त्यो पाटो त त्यस्ता त भनिरहन्छन्, काम गरिरहनुपर्छ।
हस्,
मलाई एउटा के गौरव छ भने जसले जति कुरा काटे पनि आज जति पनि प्रजापती पराजुलीले एउटा बाटो ओयो खन्यो नि, एउटा बाटो देखायो नि, त्यो बाटोमा सारा हिँडेका छन्। कोही सिधा सही ढङ्गडै हिँडेका छन्, कोही बाङ्गिँदै लल्टै गुल्टिँदै मुल्टिँदै हिँडेका छन्, हिँड्न त हिँडेका छन्। यति अर्थ भने मैले त्यो अर्को बाटोमा।
ओके।
अब यो बाटोमा के हो भने म दोहोरी गायक होइन, राम्रो दोहोरी गाएर दुई चारवटा मेडल ल्याइसकेका थिएँ। 43 सालमा तत्कालीन वडा अध्यक्ष, त्यति बेलाको चाहिँ पोखरा नगर पञ्चायत वडा नम्बर 10 को वडा अध्यक्ष ढासा मनवीर गुरुङ र वडा सदस्यमा खेमकुमारी बराल, सँगसँगै त्यहाँको एउटा समिति अलिकति अभियन्ता अगुवा होइन, केही बुद्धिजीवीमा गनिएका चाहिँ सन्तबहादुर गुरुङ र निरज थापा, यतिले मलाई बोलाउनु भयो र यो कालिका मन्दिर निर्माण गऱ्यौँ हामीले। यसको समुद्घाटन गर्नका लागि मान्छे जम्मा गर्न पर्यो, अब दोहोरी गीत राख्न पर्यो भनेर मसँग आउनुभयो। यो ध्रुव सत्य कुरा हो, दोहोरी गीत राख्नु पर्यो प्रतियोगिता बाबु सम्हाल्ने भन्न आउनुभयो। मैले भने अब दोहोरी गीत त राष्ट्रिय खेलकुदले सम्हालिसक्यो, नगरपालिकाले सम्हालिसक्यो, अन्तर्नगर अन्तर्गत दोहोरी गीत हुन थाल्यो, राष्ट्रिय स्तरबाट दोहोरी गीत हुन थाल्यो, क्लबले सङ्घ संस्थाले दोहोरी गीत प्रतियोगिता गर्न थाले, दोहोरी बाँच्यो। अब दोहोरीका कलाकारलाई साहु कहाँ गएर बिरामी भए पनि, बच्चा बच्ची बिरामी भए पनि भोलि म ल्याएर चाहिँ तपाईँलाई दिउँला, मलाई साहु कहाँबाट ऋण ल्याएर दिउँला, अहिले मलाई त्यो पैसा दिनुहोस् न भनेर ऋण पत्याउने वातावरण दोहोरीमा बन्यो। अब त्यो हाम कैलो गाउँदा गाउँदै ताली बजाएर नाच्दा नाच्दै त्यो जीवन, आफ्नो जीवन चाहिँ वर्षको एउटोचोटि आफ्ना व्यथा कथा, आफ्ना चाहिँ सारा त्यो वर्षभरिका पीडाहरू व्यक्त गर्ने। अनि एक ठाउँको कुरो अहिलेको जस्तो यस्तो मिडिया छ्याछ्याती थिएन, एक ठाउँको कुरोलाई त्यहाँ भएको घटनालाई एउटा चाहिँ मिडियाको काम गर्ने, गीत गाउँदै गाउँदै नाच्दै मिडियाको काम पनि गर्ने, त्यो अवस्थामा ती आमाहरू कहिल्यै पुरस्कृत भएनन्, ती सानीमाहरू, ती फुपूहरू, ती माइजूहरू कहिल्यै पुरस्कृत भएनन्। यिनलाई पुरस्कृत गर्ने गरी तीज गीत प्रतियोगिता गरौँ भनेर प्रस्ताव राख्ने मान्छे म हो। 43 सालमा हेर्नु साँची छन्, प्रमाणपत्र मसँग छ। त्यो प्रस्ताव राखेपछि हुन्न भने मान्छेहरूले कहाँ महिलाहरूले गाली गर्छन्, हुन पनि हो, हुन पनि हो। त्यो बेलाको तिजका गीत मलाई अहिले पनि कण्ठ छ, किनभने मान्छे हँसाउने होइन, रमाइलो गर्ने, इन्जोय गर्ने पाराको थियो। तर त्यो त्यति बेलाको तिजको गीत अहिलेभन्दा पनि विकृति थियो भन्छु म। किन भन्दा घरका श्रीमानका कुरा काट्ने, नन्न अमाजु देउरा देउरानीका कुरा काट्ने, सासू ससुराका कुरा काट्ने, जस्तै ए खाना खाना दिँदाखेरि भाँडो बजाइन बजैले, खाना खाना दिँदाखेरि भाँडो बजाइन बजैले, मर्ने बेला यिनलाई किरा परुन मजैले भनेर गाउँथे। हेर्नुहोस् है, त्यति बेला पनि ए घाँसको बारी बोकेर टाउको मेरो, मैले सुनेको, घाँसको बारी बोकेर टाउको मेरो सुनियो, नन्न र अमाजु त मरे उनी।
त्यति बेला पनि यस्ता गीत।
किन भन्दा नन्न अमाजुले भाउजूले गर्छ, बुहारीले गर्छ भनेर गाउन अर्दिने। उसलाई पीडा पनि थियो, त्यो पीडा कहाँ व्यक्त गर्ने त नि, त्यही तिजका दिन गएर खुल्ला मैदानमा आफ्ना पीडा व्यक्त गर्थे। यही सन्दर्भमा त्यहाँ आयोजना गरिएको तिजको गीतमा एउटा आउँछ ससुरा सासूको कुरा काट्छ, अर्को आउँछ देउरानी जेठानीको कुरा काटेपछि अनि त्यसपछि चाहिँ अनि हामी पुरुषलाई गाली गर्ने, सौता हाल्यो फलाना हाल्यो भनेर हामी पुरुषलाई गाली गरे। अनि मैले छोरो मान्छे मात्रै दोषी त होइन होला नि त, त्यसमा त छोरी मान्छेको पनि त दोष होला नि त, हेरे होला नि त, घरमा परिवार त छ नि त, छ त, थाहा हुँदाहुँदै आउने त महिला पनि दोषी हुन्। ल छोरा मान्छेको लागि त गाली गरे ठिकै छ, छोरा मान्छेले बुद्धि पुर्याएन, उता बुद्धि नभएकोमा गनियो, जानी पनि त बुद्धि नभएको हुन पर्यो नि त।
तपाईँले त्यसको उत्तर लेख्नुभयो नि त त्यसपछि, मैले सुनेको छु,
मैले उत्तर लेखेँ, हो मैले उत्तर लेखेँ, त्यसपछि लेखेँ, हेर्नुहोस् है मजाले भने, हे भन्न मन लाग्छ मलाई यो गीतमा बेसरी, महिलाले महिला हक खोस्यौ यसरी, तिमी महिला हुन्छौ फेरि देउरानी र जेठानी, आपसमा झगडा गर्छौ कुन्नी के ठानी, तिमी महिला हुन्छौ फेरि सासू र बुहारी, आपसमा झगडा गर्छ खाना खाने बेलामा नि खेल्छौ जुवारी, का कुरा लाउने सुक्क सुक्क रोइदिने, आफ्नो आफ्नो लोग्नीसँग जाति भइदिने।
सुनाउनुहोस् न, सुनाउनुहोस् न।
हेर्नु त, दाजुभाइको झगडा बनाइदिने।
तपाईँले यो उत्तर लेख्नुभयो।
मैले यो उत्तर लेखेँ, मजाले सुनाइदिएँ। बेलुका दिनभरि ती दिदीबहिनी भाउजूबाहरूले गाएका गीतभन्दा बेलुका रिजल्ट सुनाउने बेला मैले गाएका गीतमा ती दर्शकहरू नाचेर यस्तो उधुम रमाइलो भयो। त्यो बेला पैसा पुरस्कार माग्न जाँदा ऋण खोजेर ल्याएर दिउँला थिएन, अहिले ल्याउनुहोस् भनेर त्यति अहिले तत्कालीन सूर्यबहादुर केसी बितेर जानुभएको आत्माले शान्ति पायो। 10,000 रुपियाँ, 10,000 दिनु दाइ, मैले हजुरको बरु घरमा जे काम गर्नुपर्छ गरौँला, तीज गीत प्रतियोगितालाई 10,000 छुट्याइदिनु पुरस्कार, 5,000, 3,000, 2,000, फर्स्ट सेकेन्ड थर्ड 5,000 पुरस्कार राखेको 3,000, 2,000, 5,000, 3,000, 2,000।
43 सालमा पनि 5000, 3000, 2000। त्यति बेला 10,000को बजेटले चाहिँ कतिसम्मको काम आँट्न सकिन्थ्यो?
होइन, त्यो बेलाको 10,000को बजेटले हामीले चाहिँ साँच्चै भन्ने हो भने एउटा सानो सानो गाउँतिर गएको विवाहलाई आएका जन्तीलाई खाना खुवाउनलाई थाल कचौरा किन्न सकिन्थ्यो त्यो बेला। त्यो मेरो सोच त्यो हो। फेरि आमा दिदी बहिनीहरू त्यसरी सहभागी भएर गाउँ गाउँमा पुरस्कार लगायो भने एउटा त गाउँको टपरी नपाउने ठाउँमा बासा झुत्लामा हामीले चाहिँ भुत्लामा हामीले जन्ती भतेर खाएर आएछौँ नि त, त्यो त मलाई छ नि त त्यो पीडा त।
हो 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 हो।
त्यो भएको भएर कम्तीमा पनि आमा पार्टीलाई चाहिँ अलिक अगाडि सार्ने अवस्था आयो, दिदीबहिनीहरूलाई जुझारु बनाउन सक्यो भनेर मैले त्यो गीत लेखेँ।
हस्, अब यहाँले भनिरहनु भएको छ कि अब अहिले आएका गीतहरूमा विकृति छ भनेर हामीले भनिरहेका छौँ।
सुन्नुहोस्, होइन सुन्नुहोस्, अझै थोरै म थोरै जोड्छु, थोरै जोड्नै पर्छ।
प्लिज।
त्यो अनुसारको गीत लेखिसकेपछि बाबु कस्तो राम्रो गीत गाउने तैँले गीत लेख भनेर एक दुईजना आमाहरूले भनेपछि मलाई अनि घरमा गएर मैले अर्को तिर्जला भनेर एउटा गीत रचना गरेँ। अब त संस्कार सिकाउनु पर्ने भयो। अब 21औँ शताब्दीमा आएर हिजोको 18औँ शताब्दीको ढङ्गबाट आमा दिदीबहिनीले दोहोरीका के तिजका गीत गायो भने त घरमा त माराकुटी चलिहाल्छ। लोग्नीका कुरा काटिदिएपछि त घर श्रीमतीलाई कुट्ने भए, सासूले खाना नदिने भइन्, ससुरा रिसाउने भए, नन्ना आमाजु चेडिने भए। अब यो होइन है भनेर अब संस्कार भनेर तिज आयो जाउ न बाबु दिदी लिन, संस्कार छ। तिज आयो जाउ न बाबु दिदी लिनलाई, खुट्टैमा ढोक गर है भेट्त भेनालाई, हुन्छ आमा दिदी लिन जान्छु जान त, कोसेली पो केलानी हो पर्चलान त। यो गीत लेखेँ। अब यसभित्र संस्कार छ, संस्कार सँगसँगै तपाईँको चाहिँ के छ भन्दाखेरि पीडा पनि छ। घरको काम सके भने छुट्टी पाउने छु, यो गीत लेख्दा म मुटुमा भक्कानु परेको, आफै मैले लेखेँ, सिर्जना गरेँ, लेख्दा लेख्दै भक्कानु पऱ्यो। त्यो पीडा त्यो भित्र कथामा डुबेँ, म डुबेँ होइन। घरको काम सके भने छुट्टी पाउने छु, जाउ बाबु दर्खाँदाको बेलुका आउने छु। अहिले पनि हाम्रो दिदीबहिनी बेलुका आउँछ बिहान आउन पाइन भन्छन् अहिले पनि। त्यो पीडा थियो होइन, त्यसमा पीडा पनि छ, अलिकति व्यङ्ग्यात्मक फेरि हाँसो पनि छ होइन। ए के अरे खान ए पल्ला घर गएको छ भाइ त तिमी पनि जाऊ, भोक लाग्यो होला छोरी खाना खाना आऊ, जान्नामा भोलि बिहानै घर जानु छ, भए एउटा स्याखु र डोको लानु छ। यहाँ छ माइत पाइन्छ भनेपछि त्यो लिएर बरु बिहानै जानु छ भने त्यस्ता व्यङ्ग्यात्मक यसरी लान्छन् है चेलीबेटी आयो भने त्यहाँभित्र कथा छ, त्यहाँभित्र पीडा छ, चेतना छ।
हो हो। त्यसमा फेरि तपाईँले त्यसमा फेरि दिदीको कर्म कस्तो छ, भेना कति परिवारप्रति कति व्यवस्था गर्छन्,
उत्तरदायी छन्, कति उत्तरदायी छन्, कति व्यवस्था गर्छन्, त्यसैले जोडेको छ नि त।
कति व्यवस्था गर्छन्। उनी त बाह्रै मासे तास खेल्छन्, बाह्रै मासे जुवा खेल्छन्।
होइन, घरैबाट आएको म त दिदी लिनलाई, कहाँ जानुभयो देखिन खै मैले भेनालाई।
हो हो हो
दिदीसँग सोध्यो भाइले, माइत जान पाउँदिन कि यसै पालीमा, तिम्रा भेना तास खेल्दैछन् बाह्रतलीमा। गयो सालो पुग्यो होइन, पुगिसकेपछि त भेनाको हातभरि तास छ।
हो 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 हो
त्यहाँ अलिकति व्यङ्ग्यात्मक रमाइलो पनि छ होइन।
छ।
किन भन्दाखेरि अब त्यो कथाले मागेको हो क्या, त्यो माग्यो
कथाले माग्यो, त्यो कथाले माग्यो। त्यति बेला भेनाहरू तासै खेल्थे, दिदीहरूलाई खानै गाह्रो हुन्थ्यो।
होइन। तास खेल्थे, तास चाहिँ अहिले पनि गाउँमा जानुहोस्, बजारमा म भन्दिनँ, अहिले पनि अलि बिगेर गाउँमा जानुहोस्, तपाईँ हामी जस्ता छोरा मान्छे तासै पिटेका हुन्छ, छोरी मान्छेले दुःख गरेकै छैन, अहिले पनि छ।
ओके,
बजारमा छैन तर गाउँमा त्यस्तो अहिले पनि छ कतिपय ठाउँमा।
अब तपाईँलाई मैले प्रश्न गर्छु, जस्तो मैले सुरुमा यहीँनिर लान खोजेको थिएँ, त्यही गीत जोडेको थिएँ, त्यति बेला तपाईँ भेना हुनुभएको थियो कि थिएन?
थिएँ म भेना थिएँ, भेना भइसकेका थिएँ।
भन्नुको अर्थ भेना हुनुभएको थियो, तास खेल्नुहुन्थ्यो।
तास खेल्न म खेल्नै जान्दिनँ, त्यो त लेखेको, तास त खेल्नै जान्दिनँ म होइन।
ए ए
अहिले पछि पछि त्यो गीत गाएपछि अलिअलि सिकेँ, त्यो गीत लेख्ने बेलासम्म तास खेल्नै जान्दैन थिएँ।
त्यो दल मार भन्ने चारजना बसेर त्यो दल खाने खेलिन्थ्यो, पैसाले होइन, अक्कल झक्कल।
अनि अनि तासै खेल्न नजान्नेले भेनाहरू तास खेल्छन्, दिदीहरूलाई दुःख दिन्छन् भनेर तीज गीतमा किन सिकाउनु भयो त?
त्यो पनि तिहारमा मात्रै, दिपावलीमा मात्रै
आफूले लेखेका शब्दको जवाफ त दिनुपर्छ होला, जिम्मा त लिनुपर्छ होला।
होइन, सिकाएको होइन, सिकाएको होइन।
बाह्रै मासे तास खेल्छन्।
आफूहरू तास खेलेर बाह्रै मासे बसेर भुलेर एउटा चेलीलाई तिजमा पनि माइत नपठाउने कस्तो दासत्व हो भन्ने कथा हो त्यो। यतापट्टिको पाटो, यतापट्टिको पाटो होइन नि। तास खेल है तिमीहरूले, श्रीमतीलाई माइत नपठाए नि हुन्छ भन्ने पाटो होइन त्यो। त्यो पाटो अर्को हो।
त्यो पाटो अर्को हो।
त्यो हिसाबले लेखेको मैले।
त्यसरी चाहिँ पुरुषहरू चाहिँ श्रीमतीहरूलाई तीजमा माइत पठाउने
तिजमा माइत पठाऊ म लेख्दै आएँ त, न त अरू गीत पनि छन् नि त।
छन् छन् छन्।
अरू तपाईँको यहीँ हाम्रै पोखरामा चेलीबेटीलाई चाहिँ लाउनै हुँदैन, खानै हुँदैन, होटलमा गएर खानै हुँदैन भन्ने बेलामा म डटेर लेखिदिएँ त गीत।
ठिक छ। अब मैले यहाँनिर जोड्न खोजेको त्यति बेलाको तीज गीतमा चाहिँ तपाईँले सामना गर्नुभएको एउटा प्रहार, जस्तो अब अहिले आइरहेका सन्दर्भमा चाहिँ तीज गीतमा प्रयोग गरिएका शब्दहरूमा जसरी विवाद आइरहेको छ, त्यति बेला पुरुषले तीज गीत गाए भन्ने कुरामा पनि त तपाईँले त अलिकति अप्ठ्यारो अनुभूति त गर्नु पर्यो।
अनि यस्तो यस्तो मलाई भने छोरो मान्छेले छोरी मान्छेले मात्रै गाउन पर्ने तीज गीत बमबहादुर कार्की र प्रजापती पराजुलीले पहिला दोहोरी तीजका गीत निकाले भन्ने चाहिँ हामीलाई आरोप लागेका त्यो हो पनि।
हो,
जब समाज बिग्रन्छ भने चेतना दिने कि नदिने, दिने कि नदिने? समाज बिग्रन्छ भने चेतना दिने कि नदिने?
दिने दिने, तर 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 पुरुषहरू सबै तासै खेल्छन्, महिलाहरूलाई दुःख मात्रै छ भनेर चेतना दिएर त भएन।
जब घरमा सुन्न, त्यही त सबै त्यस्ता छन् भनेको छैन नि, उसको बिना त्यस्तो भयो, सबै त्यस्ता छन्, पुरुषहरू सबै तासै मात्रै खेल्छन् भने होइन नि।
ए
माइत जान पाउँदिनँ म नेपालीमा, तिम्रा भेना तास, तिम्रा भेना सबै पुरुष तास खेलेका छन् भनेको छ र त्यहाँ मिल्छ नि त। सबै पुरुष तास खेलेका छन् भारतले भन्या भए अर्को अर्थ हुन्थ्यो, तिम्रा भेना तास खेल्न गएको छ भनेपछि त अरू त जाँदा रहन्छ नि त।
त्यहाँ त सबै दर्शकले, सबै श्रोताले सालो जति आफै सबै भाइहरूले आफैसँग कम्पेयर गरे होलान्, सबै भेनाहरूले सबै आफैसँग तुलना गरे होलान्।
त्यस्तो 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 हुन्छ, त्यति कम्पेयर गर्ने त्यो कथा हो।
हस्, अब त्यति बेलाको तीज मनाउने शैलीलाई पनि थोरै यहाँनिर जोडौँ। अब अहिलेको समयमा दर खाने भन्ने सन्दर्भ छ। दर धेरैचोटि खाइसकियो हजुर, हेर्नुहोस् अहिलेको समयमा।
अब यस्तो सुन्नुहोस् सुन्नुहोस्, अब सुन्नुहोस्, मैले कसैले गर्नुहोस् कसैले नगर्नुहोस्, कसैले मानोस् नमानोस्, पाँचवटा कुराको अभियन्ता म हो। मलाई कसैले गाली गर्छ भने नि गरोस्, त किन गरेँ सुन्नुहोस्।
ओके, के कुन कुन अभियान त, कुन कुन अभियान भन्नुहोस्?
पहिला कुरो नेपालमा माइनस भएर गएको दोहोरी 46 सालसम्म अनेक तरहको खेतको दोहोरी उठेको थियो। त्यसपछि चाहिँ जब बौद्ध लागेको थियो दोहोरी सर्लक्क माइनस भएको अवस्थामा आफ्नै घरमा दोहोरी साँझ चलाएर नेपालको पहिलो दोहोरी साँझ विधिवत दर्ता भएको दोहोरी साँझ मेरो दोहोरी साँझ चलाएर नेपाल दोहोरी रेस्टुरेन्ट दोहोरी साँझ नामै त्यसो दर्ता भएको प्रमाणपत्रै चाहिँ किताब आउँदैछ, बुझ्नुभयो त।
के थियो त्यो दोहोरीको? ए
त्यो हो थियो एउटा, त्यो त्यहाँबाट सुरु भएर दोहोरी साँझबाट आज नेपालमा कति हजार कलाकारले रोजगारी खाएका छन्। त्यही दोहोरी साँझका कारणले विदेशमा पनि तपाईँको हङकङ गएमा हङकङमा दोहोरी साँझ, जापान गयो जापान दोहोरी साँझ, बेलायत गयो बेलायत दोहोरी साँझ, दुबई गयो दुबई दोहोरी साँझ बनाएर आज दुबई विदेशमा समेत टोइलेट सोर्न जाने नेपालीले दोहोरी साँझ हडाक्क पलेटी कसेर गीत गाएर पनि पैसा ल्याए। अब त्यसलाई सकारात्मक पाटोबाट हेर्ने भने राम्रो हो, नकारात्मक लिने भने त ए ल दोहोरी साँझ चलाएर लुकेर गाउँथे दोहोरी, टौवा गाउँथे दोहोरी, पौवा गाउँथे दोहोरी, दोहोरी गीत गाउन जहाँ पाउँदै पाइँदैन भन्ने अवस्थामा लिएर आएर स्टेजमा गाउने बनायो प्रजापतिले एक थरीले सोध्छ भने त्यसका पछाडि म जान्न। यो कारणले भयो भन्छ भने म त अब यो दोहोरी छोडिदिनु, तिजकैमा हाम न, आज हाम्रो तिज कार्यक्रम हो त म दोहोरीको पाटो त फेरि अर्को दिन बोलाउँला।
अब यहाँनिर हो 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 प्लिज,
त्यसपछि तपाईँको चाहिँ मैले अब तिजका गीतले ओहो चेतना दिनपर्छ। अर्को एउटा तपाईँको चाहिँ सन्चै छु हजुरसँग बोल्न पनि डराउँछु, छोरालाई पीडा छ बेला बाहिर गएर जङ्गलमा भेडा चराउँ, जापान जाने हो भनेर गैतिस बाबु जापान जाने भनेर गएको, गैतिस बाबु पहिले त साउदी अरब छु भन्छस् नि किन अहिले त, यो कहानी लामो छ नि बिच्चा आमा रात दिन, बुहारीलाई फोन दिनुहोस् बोल्छु एकैछिन।
साउदी अरब जङ्गलमा भेडा चराउँछु, होइन? ओके, हो।
त्यहाँ यहाँ र उहाँको संवादका कुरा
अब त्यसपछि तपाईँ आफैले त्यहाँनिर सासु र बुहारीको झगडा गराउनु भएको छ, शब्द लेखेर तपाईँले क्रेडिट त लिन खोज्नुभयो, सासु बुहारी सबै झगडै गर्छन्।
होइन होइन सबै गर्दैनन्, तर त्यसमा शब्द हे मेरै कुरा काटी काटी आफै जाति हुन, त्यहाँ त सुँदै माइत जान्छु यथार्थ हो नि, यथार्थ हो नि।
अब त्यसपछिको शब्द नै सुनाउनुहोस् त। के बुहारीले ए, त्यति बेलाको यथार्थ त्यही थियो।
माइत जान्छु भन्दा सासूले जान दिँदैन थिइन्, घाँस पुर्याएर जा भन्थे। कत्रो कुरो थियो त्यहाँ, कत्रो पीडा थियो, त्यो पीडालाई समाजमा ल्याइदिएको, यस्तो नगर है भन्न खोजेको।
ए,
अब मेरो कुरा, अब सासू त म माइत जान्छु फोनमा बोलिरहेको छ नि त दुईवटा, अरबबाट एउटा बोलिरहेको छ, यहाँ नेपालबाट बोलिरहेको छ।
काटी काटी आफू जाति हुनलाई। हो हो हो, एकदमै।
माइत जान्छु भनेको यसबाट सासूले पनि नजा भन्नुहुन्छ, सासु आमा पनि ससुराबाले पनि नजा भन्नुहुन्छ। कुरा त गर्नु परेन, कुरा त भएको छ त त्यहाँ।
हो हो,
त्यो भन्ने बेलामा अब पक्कै यसले यही भन्छ, पोहोर साल पनि यही भनेको हो। मेरै कुरा काटी काटी आफै जाति हुनलाई तेरा पोइको फुनाइ चौै हैजारू नलाई, रोरै बोल्ने त होली त, यथार्थ पनि हो।
त्यो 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 पोइ भन्ने शब्द चाहिँ
पोइ भन्ने त अब हाम्रो पोइ जोइ भन्ने त हाम्रो त ठेट शब्द, पोइ भनेको श्रीमान हो, तेरा श्रीमानको भन्दा लामो हुन्छ, पोइ भनेपछि सजिलो भयो।
ए लामो हुन्छ। ए,
कतिपय गीतको भाषामा बोल्दाखेरि ठेट नेपाली शब्द हो पोइ।
प्रयोग गर्दा हुन्छ।
जोइ भनेको श्रीमती हो, पोइ भनेको श्रीमान हो।
ए,
ठेट भाषामा प्रयोग गर्दा हुन्छ, त्यसमा फरक पर्दैन।
त्यो चाहिँ त्यो तिज गीतमा प्रयोग गर्दा हुन्छ।
त्यो तिजमा प्रयोग गर्दा त्यतिको तेरो पोइको फोन आइछ, उसको पोइ त हो त, श्रीमान त हो त, लोग्ने त हो त, अर्कालाई भने भए पो होइन, चलन त त्यो हो नि, भयो होइन। अब अर्को कुरा मैले अर्को गीत लेखेँ त्यसपछि, हे तिज पनि आइपुग्यो अब त को जाने हो छोरी लिनलाई, रुखो घरमा परिछ त्यो छोरी, गाह्रो छ त्यहाँ छुट्टी दिनलाई। गीतका भाका हेर्नुहोस्, शब्द हेर्नुहोस्। अनि त्यो ए एउटा काम पनि भनेको टेर्दैन, सक्दिन त लाउन मोरालाई, दिदी लिएर आऊ बाबु भनेर ए बुढा पठाउँ कि छोरालाई। श्रीमान श्रीमतीको त्यहाँ संवाद छ। अनि पोहोर साल पनि छोरो लिन जानाले टेरेनन्, छुट्टी नै दिएनन्, यसपालि त मै जान्छु हेर बुढी, के भयो ज्वाइँ घरमा थिएनन्। ज्वाइँ विदेश गएको थिए, छोरीलाई आपद विपद केही परेको छ कि होइन, आएकी छैन। अहिलेको जस्तो हात हातमा मोबाइल थिएन, पीडा बोल्न पाइँदैन, त्यो लौरै टेकेर जान पर्थ्यो। त्यो बेलाको यथार्थता हो यो।
ओके, अब यो त्यति बेला चाहिँ एउटा तिज गीत हिट भए पछाडि तपाईँहरूले त त्यति बेला गीत निकाले पछाडि चर्चामा आइहाल्थ्यो, राम्रै हुन्थ्यो। वर्षमा एउटा दुईटा मात्रै गीतहरू आउँथे, ती गीतहरू चर्चामा हुन्थे। अब
गीत धेरै नै आउँथे त्यो बेला पनि, गीत धेरै नै आउँथे। तपाईँको चाहिँ लगभग 40-45वटा गीत पहिला पनि आउँथ्यो, अहिले त 100-150 नै आउँछन्। तर त्यो बेला 40-45वटा गीत आउँथे, त्यसमध्येमा हिट भनौँ न एका दुई हुन्थे।
100-150 त अहिले महिनामै आउँछन्।
मेरो गीत पनि त्यसभित्र पर्थ्यो।
एउटा गीत हिट हुँदा कति पैसा कमाइन्थ्यो?
अब यस्तो भयो, तपाईँलाई कथा अर्को पनि छ मेरो, त्यही वेदनाको पोको भाग एक, तिज आयो जाउन अब होइन। मैले घर बनाएको थिएँ भर्खरै, ऋण लगाएको थियो, किन ढाँट्नु पऱ्यो, घर बनाउँदा ऋण लाग्छ, जग्गा किन्दा ऋण लाग्छ, बिहा गर्दा ऋण लाग्छ, हामी नेपालीलाई थाहा छ सबैलाई। मलाई घर बनाउँदा ऋण लागेको थियो। अनि यहाँ फेवा डिजिटल स्टुडियोमा चाहिँ चिप्लो यहाँ मैसमा दुर्गा रायमाझीको थियो। अनि यहीँ गीत रेकर्ड गर्नु पर्यो दाइ, तपाईँ हामी मिलेर अलिकति यसो आम्दानी गर्ने वर्क गरेपछि पुरुषोत्तम भने दुर्गा म मिल्यौँ। मिलेपछि मैले गीत रेकर्ड गरेँ, त्यही तिज आयो जाउन बाबु है, तिज आयो जाउन भने गीत रेकर्ड
त्यो पोखरामै रेकर्ड भएको थियो, त्यो पोखरामै रेकर्ड भएको गीत हो।
पोखरामै रेकर्ड भयो।
ओके।
फेवा डिजिटल भन्ने थियो यहाँ, त्यहीँ रेकर्ड गरियो। त्यसको एजेन्ट गर्यो हाम्रो तेजेन्द्र गुरुङले रेकर्ड गर्यो, लक्ष्मणले, लक्ष्मण पौडेलले, शब्द लेखेँ मैले होइन, गाउनुभयो चाहिँ हरिदिदी, पुरुषोत्तम, पार्वती जीसी लगायतले होइन, हामीले गायौँ। दुर्गा रायमाझी हामीले सबैको पार्ट छ नि त्यसमा, गायौँ।
छ छ।
गाइसकेपछि मार्केटिङ गरेँ दुर्गाले होइन, सबै भाका लय सबै मैले बनाएँ। त्यो बजारमा निकालिसकेपछि क्यासेट बनाएँ। बनाएपछि मलाई 25,000 खाँचो थियो त्यो बेला। मलाई लगभग त्यो रेकर्ड गर्ने बेला 8 कि 9 हजार मेरो खर्च लागेको थियो, तर मलाई 25,000को खाँचो थियो।
25,000 ऋण थियो घर बनाउँदाको।
ऋण थियो, ऋण 50,000 थियो, 25,000 भए टार्न पाइन्थ्यो होइन।
ए ए
अनि के भन्यो भने मैले चाहिँ अब यो गीत कहाँ लगेर बेच्ने, अब दुर्गाको त मार्केटिङ थिएन, कहाँ लगेर बेच्ने होला भनेपछि मणि भन्ने उहाँ बुटोलमा मणि भन्ने थियो एकजना, उसले साराका क्यासेट बेच्थ्यो उहाँबाट। मणि भन्ने एउटा मणि के त्यो पसलको नाम मलाई एजेन्ट आएन, उसले बेच्ने। अनि मलाई त्यो दुर्गाले चाहिँ अब बुटोलको मणिले दियो भने पैसा अलिकति राम्रो देला दाइ, नत्र अरूले दिन्नन् भनेर म यहाँ बुटोल गएँ त्यो क्यासेट बेच्न होइन। अडियो जग्गा टक्क लिएर गएँ, गइसक्यो मैले गीत सुनाएँ, हरिदेवीका गीत बेच्न सकिया छैन, बिमा कुमारीका सकिया छैन, तपाईँ के गीत किन्ने कति यहाँ दिनुहुन्छ भने मलाई त 25,000 चाहिएको छ भने मैले, म 25,000 दिन सक्दिनँ, 10,000मा तपाईँले दिने नदिने भने 9,000 त मेरै खर्च हो, यहाँबाट बुटोल गएँ 10,000मा त्यो दिएर छोडिदियो, फालिदिन्छु नि बरु नदिएँ होइन। पीडा हाम्रा लिएर आएँ होइन, एकचोटि त काठमाडौँ जान्छु। नारायण रायमाझी कहाँ गएँ, नारायण रायमाझी कहाँ गएर नारायण सर, हामी म उहाँलाई सर सर भने उहाँले, हामी दुई भाइमा अत्यन्त श्रद्धा चल्ने, सहयात्री पनि हौँ, सहपाठी पनि हौँ। अनि त्यसपछि नारायणजी मलाई यस्तो यस्तो भएछ, के गर्ने होला भनेपछि उहाँले कति पैसा खाँचो भएको तपाईँलाई भन्नुभयो। पैसा सैसा खाँचो खाँचो छोडिदिनुहोस्, 25वटा हजार दिनुहोस्, यो चक्का राख्नुहोस् भने मैले उहाँलाई सिधै। अनि उहाँले के भन्नुभयो भने गीत राम्रो छ, सुन्नुभयो उहाँले, गीत राम्रो छ, यसले मार्केट लिन्छ, तपाईँलाई पैसा खाँचै भएर ऋणै लगाएको भने 50,000 लैजानुहोस्, म 25 लिन गइरहेको छु, उहाँले 50 दिनुभयो, 50 लिएर जानुहोस्, एउटा एग्रिमेन्ट गरौँ, 2 रुपियाँ रोयल्टी लेखौँ होइन, अनि अब 50 मात्रै भएछ भने ठिकै छ मलाई आयो, बढी भएछ भने तपाईँलाई हुन्छ, कस्तो आनन्द हो कि नारायण रायमाझी। त्यसपछि अरू नानजीले 50,000 दिनुभयो, खल्ती हालेर आएँ, मलाई त बिर्सेर बसेँ, मलाई त पुग्यो, ऋण दिने उम्केँ होइन, मलाई के चासो होइन, 25,000 खोज्दै हिँडेको 50 पासी पुगेन। पछि त तपाईँको ठ्याक्क चाहिँ काठमाडौँ के काममा गएको थिएँ, गोविन्द भन्ने उहाँको म्यानेजर हुनुहुन्थ्यो नारायणजीको, गोविन्दलाई गोविन्द प्रजापती सरको त्यो पैसा हिसाब गरिदेऊ त कति भएछ भनेर हिसाब गरेर त 2 लाख, 2 रुपियाँले 2 लाख रोयल्टी आएको। ल हेर्नुहोस् कति बिक्री भयो होला।
वेदनाको पोको भाग एकले,
वेदनाको भाग एकले सबभन्दा बढी त मैले
भाग दुईले कति कमाउनु? अब यहाँ छोटो छोटो जाउँ त।
होइन भाग दुईमा त्यही 3-4 लाख कति, सबभन्दा बढी कमाएको भनेको 7 लाख, 7 लाख
7 लाख। अब तपाईँलाई म आज एउटा तपाईँले थोरै पञ्च लाइन एउटा दिनुभयो कि नयाँ स्टेटमेन्ट तपाईँले राखिदिनु भयो कि आज, त्यति बेला नारायण रायमाझीले तपाईँको गीतको सही मूल्य नगरिदिएको भए तपाईँले त्यो चक्का खोलामा फालेर काम छैन यो गीत लेख्नु, काम छैन यो रेकर्ड गर्नु, लाग भाइ अर्कै काममा भनेर तपाईँ यति बेला अहिले प्रजापती पराजुली कलाकारको रूपमा नचिन्न पनि सक्थ्यो।
भए फालेर हिँड्ने छैन भनेर हिँड्थे, होइन म चिनिन्थ्यो।
ए
तिजका गीतका किताब बेच, मसँग किताब छन् 5वटा 6वटा किताब छन्, 6 वर्ष त मैले किताब बेचेँ तिजका गीतका केमा मजाले। अब किन ढाँट्न पऱ्यो
त्यसो भने त्यो वेदनाको पोको चाहिँ नआउन पनि सक्थ्यो।
तपाईँको त्यो वेदना नआउन पनि सक्थ्यो, होइन वेदना पोको त त्यो त बनाइसकेका थिएँ, तर नआउन सक्थ्यो। किनकि मैले त के एकै देख्नुहुन्छ भने छोरा र छोरीलाई दाइजो होइन पढाइदिन पर्छ बरीलाई, मैले त गीतका किताब लेखेर बेचिरहेको छु त। कसरी धानु मैले पछि पो किताब गीत निकालेँ,
तपाईँले लेखेका पुस्तकबाट शब्द प्रयोग गरेर अरू कसैले गीत निकालेर चर्चामा आएका गीतहरू छन् कि छैनन्?
सबै चोरिसकेका छन्। अब यो चोर भन्ने शब्द भने नभने नि हुने हो। अहिले त तान्तिङको मेलैमा गीत लेखिदिएँ मैले हो, अहिले त्यसैलाई अर्काले हु हौ बनाएको छ, पछाडि म लाउन्न क्या गरी खाऊ।
किन बोल्नुहुन्न र तपाईँ?
पौरखीले मैले चिने चौतारामा त बस्न पाउँदैन, चाक उठेर भन्दैन क्या, बस्छ भने बसिराखोस्, छोडिदिने हो। पौरखीले मैले रोपेको बेलाउती रुखमा फलेको बेलाउती तैँले खान पाउँदैन भनेर तैँले खाएर जा, रहेछ भने मैले सारेको पनि खाम्ला, नत्र भइगयो। मेरो वेदनाका पोकाबाट कतिजनाले कति कमाएको अहिले भ्यू गएको देखाइरहन्छन्, म रिस गर्दिनँ। अब छोड्नुहोस्, कसलाई हाल्ने मुद्दा। लाउरे दाई गुरुङ फिल्म, मैले 3टा गुरुङ फिल्ममा गीत लेखिदिएको छु, अहिले पनि लेखिँदैन भन्न आएछन्, म सौतिन भनेको छु। किनभने सुन्नु सुन्नु, मैले एउटा गीत लेखेँ, ए लाउरे दाई हङकङ टी आएको, गाउँकी सोझी कान्छी भेट भएको, छैनन् होला भन्ठानेको गाउनी नाच्ने रहेछन्, सानी थिइन् सोल्टिनी त यति ठुलो।
अब चाहिँ
हङकङबाट आएको लाउरेले गाउँमा आउँदा बसाइमा त्यो गाएको गीत मैले बनाइदिएँ, फिल्म हिट भयो, ठ्याक्क हुभौ यो चलोलो प्रजापतिले पैसा पायो भनेर। अर्कोले हे सलल सेतीको पानी झलल बिजुली बले, भयो भयो मुद्दा कसलाई हाल्ने? मुद्दा मान्छे मारेकालाई त न्याय भए होइन, जब गीत गायो त गायो, खायो त खायो, छोडिदिएँ मैले। पौरखीको खान्छ नि त। अहिले मेरो तिजका गीत मेरो भाकामा कतिका गीत निक्लेका छन्, हालिदिउँ त, यही भजनमा हालिदिउँ त।
कुन कुन अहिले कुन कुन निस्किया छन् तपाईँको भाकामा?
मैले अहिले यति बेला निक्लेन, मेरो त्योभन्दा पछाडि निक्लेको एउटा तिजको गीत मलाई मन परेको, असाध्यै मलाई मन परेको चाहिँ जब चेलीबेटीले ठुलो होटलमा गएर खाना हुँदैन होइन भन्ने तर्क गर्दै गर्दा मेरो भनाइ के छ भने यो एक महिना अहिलेको विकृति छ। मैले भने नि तपाईँलाई 5वटा कुरा, एउटा दोहोरी साँझ, अर्को कुरो यो तिज गीत प्रतियोगिताको अभियन्ता, अर्को भजन चुड्का प्रतियोगिताको अभियन्ता, अर्को तपाईँको सामूहिक दरखानीको अभियन्ता, त्यसपछि अर्को तपाईँको चाहिँ नौमती बाजा प्रतियोगिताको अभियन्ता, त्यसपछि चाहिँ रतेली गीत प्रतियोगिताको अभियन्ता मै हो। जसले गाला बजाओस्, कसैले राम्रो हुँदा दिन खोजेछ, सच्चा मान्छे आएछ भने त्यो दिन मलाई चाहिँ
तर यसभित्रै फेरि अर्को एउटा पाटो पनि पर्खनुहोस् न एकछिन एकछिन।
त्यो पाटो त विकृति। अब तपाईँलाई
प्रजापतिले यस्तै प्रतियोगिता गराएर ठेक्का लिएर पैसै कमायो,
जीवनमा
लोक दोहोरीको नाममा, तीज गीतका नाममा, दरका नाममा, नौमती बाजाका नाममा, भजन चुड्काका नाममा प्रजापतिले पैसा छाप्यो भन्ने आरोप त सुनिन्छ।
छोड्नु त्यो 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 कस्तो केसमा म छैन। किन छैन? तपाईँ गएर अहिले पनि 58 सालको एउटा चाहिँ त्यो उद्योग वाणिज्य सङ्घको एउटा माइन्ड पल्टाएर हेर्नुहोस् जानुहोस्। तपाईँलाई साँची दिन्छु, यम गुरुङलाई सोध्नुहोस्। तपाईँलाई साँची दिन्छु, क्याप्टन पूर्ण गुरुङ हेल्मो अहिले जीवित छन्, जीवित छन्। उद्योग वाणिज्य सङ्घले कार्यक्रममा मलाई 40,000 रुपियाँ हामी छुट्याइदिन्छौँ। 58 सालमा 10 दिन कार्यक्रम चलाइदिए, 40,000 तँलाई उद्घोषक बापत दिने हुन्। म चिच्या बापतको मेरो पसिना हो, ठेक्का होइन त्यो। उनीहरूले त छुट्याएको पैसामा पनि होइन, मैले चाहिँ मलाई 18,000 भयो भने चाहिँ भाइ बहिनी बाँच्न परेन भनेर 22,000 बाँडेको इतिहास कोही माइका लाल ल्याउनु सरको। अहिले पनि शिवहरूलाई सोध्नुहोस्, अहिले पनि गरेर तपाईँ मेघनाथलाई सोध्नु, एबिसिडी कसैलाई जीवनदाललाई सोध्नुहोस्, ल्याउनुहोस् मेरो अगाडि। बाबु तिमीहरूलाई पुग्यो कार्यक्रम लिएर है जिम्मा गर है। हिजो कोही थिएन, नभए बेला गऱ्यो नि त, एक्लै गऱ्यो प्रजापतिले अमरसिंहका चौरा, आफै उद्घोषक, आफै आयोजक, आफै प्रायोजक, आफै निर्णायक।
बाबु तिमीहरूलाई पुग्यो भन्ने अर्थमा चाहिँ जिम्मा लिएपछि पुग्छ, पुग्न चाहिँ
होइन होइन, जस्तै तपाईँलाई मैले एउटा कार्यक्रम अब मेरो नाममा आयो हो, युनाइटेड क्लबको कार्यक्रम, दाइ तैँले हेर्दै भने होइन, त्यो त हेर्दै भने कसैले जिम्मा लाग्यो त खेतालो हो त्यो, ठेक्का भन्न मिल्दैन त्यसलाई।
त्यो ठेक्का हो कि होइन त? ए ए ए ए
ठेक्का त तिमीहरूको कार्यक्रममा यति यहाँ सिद्ध्याइदिन्छु ल्याऊ,
प्रजापतिसँग खुसी भइएन भने, प्रजापतिलाई रिजाइएन भने, सम्बन्ध राम्रो बनाइएन भने स्टेज पाइँदैन भनेर कलाकारहरूलाई अलिकति त्रास हुन्थ्यो रे इस्ट्याब्लिस हुनको लागि।
त्यो बेकार।
अहिलेको सन्दर्भ फरक छ, फेरि अहिलेको सन्दर्भ फरक छ।
एउटा कुरा हो, एउटा
तपाईँहरूका पालाको कुरा गरेको मैले, त्यति बेला प्रजापतिलाई फोर्स लगाउनु पर्थ्यो रे।
आवश्यक छैन, थिएन। एउटा कुरा बुझ्नु, जीवनमा प्रजापतिले आफ्नो मूल्याङ्कन पनि गर्न सकेन। मैले कहिल्यै मलाई यति पैसा चाहिन्छ भनिनँ। ल यो अहिले 4K television, public 4K television हेरेर यो the view भन्ने प्रोग्राम हेर्ने दर्शकहरूले होइन, अहिले पछिल्लो समय मेरो मूल्य राखिदिएको सिर्जना बिराई थापाले हो 5,000। अब त अति भयो त हामी 20,000 लिने, त जति दिन्छौ त्यो भनेर कहीँ 3,000 हाल्ने, कहीँ 2,000 हाल्ने गरेर हिँडेको प्रजापति हो। दुर्गाबहादुर महतलाई सोध्नुहोस् त, नमा गएर तपाईँ गएर सोध्नुहोस्, जीवित छन् उनी। भीमा कुमार दुवारी यति भन्यो, सिर्जनाले यति भन्यो, ना त्यो राजन ठकुरले यति भन्यो, दाइ तपाईँलाई कति हाल्ने भने गुटमुटी आएको थियो, मलाई पर्दैन यस्तो तपाईँको कार्यक्रम हेर्नुहोस्, तेल खर्च ल्याउनुहोस् भनेर हिँड्ने मान्छे हो प्रजापति, बुझ्नुभयो? त्यो खोज्दैन, बाहिर भनिदिएँ।
ओके।
एउटा कुरो चाहिँ हो, फेरि मैले जब मान्छे कलाकारलाई बाबु जस्तै आज यो पब्लिक 4K टेलिभिजनमा लाइभ प्रोग्राम राखेको छौँ हामीले, यस्तामा चाहिँ जब दोहोरी गाउन लाउँछु नि मैले, त्यति बेला चाहिँ माछापुच्छ्रे टेलिभिजन थियो, स्थानीय टेलिभिजन थियो होइन, त्यो अर्को चाहिँ के भन्ने थियो त्यो बेलामा आज यो माछापुच्छ्रे टेलिभिजन अथवा यसले चाहिँ लाइभ दोहोरी गीत राखेको छ, कम्ती पनि दोहोरी गाउँदाखेरि दौरा सुरुवाल कोट नभने इष्टकोट र टोपी लगाइदियो है बाबु हो भन्दाखेरि ए यसले भनेर हुन्छ र सर्ट प्यान्ट लाएर जाने हो भन्नेलाई मैले सिद्ध्याउँथेँ है। फेरि सिद्ध्याउँथेँ, सिद्ध्याउनु त्यो क्षेत्रमै आउन नदिने, त्यसले त बिगार्थ्यो नि त।
सिद्ध्याउने भनेको के हो? स्टेज नदिने? ए
त्यही कन्ट्रोल नगर्नाले अहिले बिग्रिया हो नि
तपाईँलाई याद छ तपाईँले भनेको दौरा सुरुवाल लगा भनेर भन्दा नमानेको र तपाईँले सिद्ध्याएको कोही यसलाई त सिद्ध्याइदिए भने जस्तो?
होइन। त्यो सिद्ध त्यो क्षेत्रमै नआएको भने जस्तै तपाईँलाई म भनौँ, मैले एउटा कुरो तिनी अहिले अमेरिका छन्, सुनलिन् हेर्लिन्, सिर्जना बिरेलाई बहिनी यसो यसो गरेर मैले भन्दा हुँदैन सन्केसी बहिनी तँ गीत गाएर पालिने मान्छे होइन सब, तँ हिँड्छस् कता जान्छस् अरे अमेरिका हो। यसरी पब्लिकलाई रुवाएर पैसा ल्याएर हामी ठुलो भइँदैन भनेको मैले तनाउमै हो। त्यसपछि ऊ अगाडि बुडुङ के के भयो र अहिले अमेरिका पुगिन् होला, उनले सुख पायो अहिले। साङ्गीतिक क्षेत्र त उनको माइनस हो नि, खुपी भयो कि मान्छे हो नि। अर्को कुरा
खुबी भएकालाई तपाईँले सिद्ध्याइदिनु भयो।
अनि खुपी भएकोले सिद्ध आफै सिद्धिएको मैले सिद्ध्याएको हो र भने तपाईँको त्यही कारणले पब्लिकले मन पराएन, पैसा बार्गेनिङ भयो, मैले सिद्ध्याएको होइन नि त।
ए ए
मैले त एउटा भन्छ नि पहिला पहिला यो गरेर खाने होइन, यसलाई सराप दिनुपर्छ भन्छन् नि, त्यो सराप दियो मलाई बरु मनले कसैलाई। एउटा गोकुल उदास भन्ने थियो, गोकुल उदासी भन्ने थियो, दौरा सुरुवाल लाग्दै को र मलाई कुट्न आयो दुई ठाउँमा, तैँले गीत गाएर पालिएछस् नि हेर्लास् भने मैले, त्यो पनि त्यसरी सक्यो। राम्रा गायक इभन अहिले लेक्चर छन्, ल अहिले यो हाम्रो टेलिभिजन हेर्लान् होइन, बाला अधिकारी भन्ने यहीँ लेक्चर छन्, यहीँ पढाउँछन्।
अब ओके।
दोहोरी गीतमा त्यो को र प्रजापति भनेर सन्केर मसँग जोरी खोजे।
अहिले कस्तो छ सम्बन्ध?
अहिले त सम्बन्ध राम्रै छ नि, म त कसैलाई युगो लिन्न क्या, फेरि म युगो लिन्न नि, म युगो लिन्न।
ओके।
एकछिन गाली गर्ने अगाडि चित्त नबुझाएको कुरा बडाङ्ग भन्ने हो।
अब यो थोरै अलिकति सन्दर्भ जोड्नुपर्ने सन्दर्भ चाहिँ यो अहिले तपाईँहरूका पालाका कलाकारहरू, अब हरिदेवी कोइरालाका गीतहरू केही अहिले आइरहेका छन्, उहाँको एउटा एक खालको फ्रेम, एक खालको त्यो खालको ओज उहाँले कायम राखिरहनु भएको छ। तपाईँहरूका पालाका कलाकारहरू बिमा कुमारी दुरा, लक्ष्मी नेउपाने र विष्णु माझी, विष्णु माझीको उहाँको
तपाईँले अब यो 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 र्याङमा मलाई नजोड्नुहोस्, म भन्छु पहिला मलाई भन्न दिनुहोस्।
पर्खनुहोस् न,
मेरा पालाका कलाकार तपाईँ चिन्नुहुन्छ? शिवनारायण जोशी चिन्नुहुन्छ? चिन्नुहुन्न।
चिनिन,
शान्तिनाथ श्रेष्ठ चिन्नुहुन्छ?
नाम सुनेको हो, चिन्दिनँ।
नाम मात्रै सुन्नुभएको छ, मान्छे चिन्नुहुन्न। तस्सत प्रधान चिन्नुहुन्छ? चिन्नुहुन्न। टक्कु गुरुङ, लालु गुरुङ, तारा शर्मा, अब कमल ओली चिन्नुहुन्छ।
कोमल ओली चिन्छु।
मलाई दान दियो भने त्यहाँ दान दियो, बमबहादुरसम्म जोड्नुहोस्, बुझ्नुभयो त?
ए मैले ओके, मैले तपाईँलाई दाँजेको होइन,
अब सुन्नु सुन्नु, अब अहिलेका विष्णु माझी, लक्ष्मी नेउपाने, पार्वती जीसी हुँदै हुँदै लिएर शान्तिगिरी परियार र तपाईँहरू भन्ने कुरा होइन।
होइन होइन,
मेरा पालाका त कोही छैनन् यो फिल्ममा, भित्ता लगाइसके हो नि।
प्लिज एकैछिन मेरो प्रश्न त सुन्न दिनुहोस् न। पुराना भनेर हामीले चिनेका कलाकारहरू, पुराना भनेर चिनेका, ओके, बिमा कुमारी दुरा तपाईँको पालाको भन्न मिल्छ कि मिल्दैन?
हो पुरानो भन्नु न, अब अहिलेकालाई नजोड्नु न, त्यो हो नि। बिमा कुमारी दोरालाई 43 सालमा होइन, म 38 सालदेखि आएको हुँ, मभन्दा 5 वर्ष पछाडि आएकी हुन्।
हो,
मैले गएर दुरा डाँडाबाट रेड क्रसको कार्यक्रममा यहाँ जनप्रिय स्कुलमा लिएर आएर बिमा कुमारी गायिका भएर निक्लेकी हुन्।
ओके ओके, बिमा कुमारी दुरा जोड्न मिल्यो।
एउटा उनलाईसम्म जोड्न मिल्यो।
अब पछाडि आउनुभएका विष्णु माझी र लक्ष्मी नेउपाने।
धेरै पछि विष्णु माझी 57 सालदेखि आएकी हुन्।
ओके, विष्णु माझी र लक्ष्मी नेउपाने, उहाँहरू दुईजना अहिले पछिल्लो समयमा लक्ष्मी नेउपानेका गीतहरू पनि त्यति धेरै आउन छोडे, वर्षमा एउटा दुईटा मात्रै उहाँले राख्नुहुन्छ।
हो,
विष्णु माझीको गीत चाहिँ हिट हुन्छन्, तर विष्णु माझीलाई चाहिँ आम मानिसहरूले देख्न पाइएन, भेट्न पाइएन भन्ने कुरा चाहिँ
त्यसैले त विष्णु माझी चलेकी छन्, त्यसैले चलेकी
तपाईँ पनि चल्नु भएकै छ नि।
छन्। विष्णु माझीलाई
अब मैले यहाँनिर थोरै जोड्न खोजेको प्रसङ्ग चाहिँ विष्णु माझी चाहिँ आफ्ना क्षेत्रका तपाईँहरूसँग चाहिँ
विष्णु माझीका गीत पनि विवादित नभएका होइनन्। सुन्नुहोस्, है मेरो फरिया विष्णु माझीका गीत होइन, होइन?
हो झन्माथि सार्यो झन् तल झन्,
जनमाथि सार कति विवादमा आयो त्यो गीतलाई मैले व्याख्या गर्दै हिँड्न पर्यो। कसरी भन्दाखेरि यो आमामा विष्णु माझीको कथा पोजिटिभ छ। म माइत थिएँ, आमाले टन्न खुवाउँथिन्, पड्का बाँध्थे, यहाँ सारी कम्मरमा टपक्क बस्थ्यो, उसको भिडियोमा त यसरी देखाउनु पर्थ्यो नि, है मेरो फरिया भन्नु पर्थ्यो नि त।
ठिक छ। मैले यहाँनिर अहिले
नाच्नेले के गरिदियो, भिजुअल गर्नेले त्यो डाइरेक्टरले के गरिदियो, तलबाट निकालिदियो। अब त्यो अरेली काँडे जसले घाँस काटिन्छ मनमा त्यसलाई थाहा हुन्छ, अरेली काँडो तिखो हुन्छ, हरियो हुन्छ, कोप्छ, यसरी गर्नु पर्थ्यो। अरेली काँडैले मलाई च्वास्स च्वास्स हो कि के हो अरेली काँडे? त्यो के कलाकारले बिगारे हो? शब्द अगतिलो हो, कसले बिगार्यो? त्यस्ता गीत यसरी विवादमा आउने बित्तिकै बढी मिडियामा छता छुल्लै बनाइदिने तपाईँहरू जस्ता मिडियाकर्मी पनि हो। हेर्नुहोस् है, पत्रकारहरू त्यही कुरो लेखेर जान्छन्, छापा मिडियामा पनि त्यहीलाई हाइलाइट गरिदिन्छन्। तर कथाले के भन्यो, त्यो कसले बिगाऱ्यो भनेर त्यो छायाङ्कन गर्ने डाइरेक्टर निर्देशकलाई किन गाली गर्दैनन् भने? गाली गर्नुपर्ने मान्छे त्यो हो कि होइन? कलाकारलाई गाली गर्नु पाइन्छ? कलाकारको शब्द अरेले काँडाले मलाई च्वास ठिक छ, नाच्ने बेला चाहिँ त्यस्तो डान्स यो गर्नुपर्छ भनेर लगाइदियो उसले, यो गीतले त्यो भनेको होइन भनेर किन बोल्दैन पब्लिक? है, गलत त त्यहाँ छ नि।
त्यो त गीत जसले सार्वजनिक गर्यो, गीत जसको हो उसले सार्वजनिक गर्ने नगर्ने भन्ने कुरा पूर्ण अधिकार उसमा निहित हुन्छ।
अब कहिलेकाहीँ के हुन्छ, हामी कलाकार, म त्यो भित्रको भएको हुनाले कलाकार नभएकोलाई त्यो विषय थाहा हुँदैन। मेरो पनि छ, यति बेला खाछु आमा साथीभाइसँग बसेर, दाहिने खुट्टो भाँचियो नि फलाम खसेर, कति दुख्यो होला बाबु, ए कति रोयो मेरो बाबु, कति दुख्यो होला घाउ, ऋण खोजेर पठाइदिन्छु फर्किएर आऊ भन्दाखेरि भिडियो गर्ने मान्छेले चाहिँ म खुट्टो दाहिने खुट्टो भाँचियो भनेको छ, देउरे हातमा पट्टी बाँधेर झुन्ड्याएको देखाएर छ। फ्याट्ट हेरेँ, गीत आइसक्यो बजारमा, गइसक्यो बजारमा, ए खुट्टो भनेको छ दाहिने हातमा किन बाँधे?
अनि त्यो गीतै नहेरिकन, भिडियो नै नहेरिकन किन सार्वजनिक गर्नुभयो त?
तपाईँलाई दिएँ मैले गीत अहिले भनेको सुन्नु भएन, मैले गीत तपाईँ रेकर्ड गरेँ, एग्रिमेन्ट गरेँ, मार्केटिङ गरेँ भने तपाईँलाई दिएँ, भिडियो सुटिङ गरेको पैसा आफूले जिन्दगी अहिलेसम्म मैले त त्यो सिडी र उसको त भिसिडीको त कहिल्यै पैसा बुझिनँ, पाइनै पाइनँ। र यसलाई सुटिङ गर्ने के के गर्नुपर्छ भरे लैजाऊ मिलाइदेऊ भने पठाइयो, एग्रिमेन्ट गरेर मार्केटिङमा गरेको 2 रुपियाँ 3 रुपियाँसम्म, लास्टमा बढी खाएको भनेको 5 रुपियाँ हो रोयल्टी, त्योभन्दा बढी पाइएन। त्यो 5 रुपियाँ खाने बेला अब मैले 7 लाख पाएको।
ओके, अब अहिलेको सन्दर्भको तीज गीत र त्यति बेला तपाईँहरूका पालाका तीज गीतलाई तुलना गर्नुहोस् भनेर भन्दा त्यति बेला पनि विकृति नै थियो भन्ने कुरा यहाँले भन्नुभयो। त्यति बेला सासूलाई श्रीमानलाई गाली गर्ने चलन थियो।
त्यो बेलामा त्यति बेला सासूलाई श्रीमानलाई गाली गर्ने, अब पीडा पोखेको भन्छन् मान्छेले, सकारात्मक सोच थियो त्यति बेला, उसलाई परेका पीडा पोख्यो भन्छ। अहिले पनि एउटा कुरो भनौँ, अस्ति 3जना मान्छेसँग भेटेँ, उहाँले पनि हेर्नु होला यो टेलिभिजन होइन। अनि प्रजापती दाई तपाईँ एउटा वरिष्ठ मान्छे होइन, बिस्तारामा पोल्यो, बिस्ताराले पोल्यो मलाई, बिस्ताराले पोल्यो भनेर एउटा केटीले गीत गाइछ, यो के हो दाई भनेर सोध्यो। उसको पीडा हो, हो त पीडा त। एकछिन सकारात्मक सोचतिर जाऊँ न त, नकारात्मक नजाऊँ न त, होइन? सकारात्मक जाऊँ त। श्रीमान बाहिर छ, गर्मीको महिना छ, बिस्तारामा सुतेछ, पोलेको छ शरीरलाई, शरीरमा मलाई बिस्ताराले पोल्यो भन्दैमा विकृति होइन। तर भिडियो बनाउने मान्छेले बिस्तारामा पोलेको भिडियो हेर्नै नहुने बनाइदियो र शब्द विकृति भयो।
ए, खासमा बिस्तारले पोल्यो भनिदिए हुन्छ।
भनिदियो मलाई बिस्ताराले पोल्यो, छटपटी चल्यो, श्रीमान बाहिर छन्, केही कुरा सोध्न पाइनँ, राम्रो हो नि, सकारात्मक जाने हो भने
त्यहाँभन्दा अगाडि त फेरि काले के के बोल्यो बोल्यो भन्ने पनि छ नि।
होइन। अब यो काले
तपाईँका उमेर अहिले घर्किएका छन्, सकारात्मक मात्रै हेर्नु भएको छ जमाना त तपाईँ पनि बिस्तारले पोल्यो भन्ने खालका लेभलकै गीतहरू त गाउने मान्छे हो नि त दोहोरीमा त।
त्यस्तो होइन, जीवनमा गाइएन हाम्रा त तिमीलाई माछी बनाउँदै खेर फेवातालमा जाल हान्छु एक फेर होइन, हाम्रो त्यस्ता गीत हुन्थ्यो। पोखरामा छ फेवाताल, पोखराको के छ त हालचाल, राम्रै
अझै पनि तपाईँले स्टेजमा, महोत्सवका स्टेजहरूमा माइक पाउनुभयो र दोहोरी गाउन पाउनुभयो भर्खर भर्खरका गायक गायिकाहरूसँग भने तपाईँहरूले पनि डबल मिनिङ आउने खालका दोहोरी त गाउनुहुन्छ।
गाइन्छ। तर त्यति बेला तपाईँलाई मैले पनि अहिले एउटा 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 त्यो दुर्गेशले म गाली गरेँ भनेर म एउटा क्लिप हालेको छु, हो, एउटा क्लिप हालेको छ। त्यति बेलाको कथा एउटी केटीले मलाई भनेको छ, एउटा लेडिजले अब के अरे कुनै के अरे हलो जोत्न सक्दैन जाऊ बस होइन, दोहोरीमा बसे त रस, हलो जोत्न सक्दैन जाऊ बस, अब बुढा भाउ भने नि, अब हलो जोत्न सक्छु भन्ने प्रमाणित गर्नु पऱ्यो परेन?
अनि अनि के भन्नुभयो तपाईँले?
बुढो थोत्रो हलो थोत्रै छ फाली होला, हलो पुरानै होला, फाली पनि पुरानै होला, थोत्रो हलो थोत्रै छ फाली, फाली खेत देखाउ न लगाइदिन्छु 5 बाली, 5 वर्षसम्म म त खेत जोत्न सक्छु। सकारात्मक जाने त हो त, हरिया डाँडामाथि हलो जोत्ने साथी डल्ला फर्कायो त्यही विषयमा होइन, के अरे फोर्चु बाँझो पल्टाउँछु डल्ला नि भन्यो कसैले, अब त्यो डल्ला भनेर कविले गाएको ठिक हो नि, अनि हामीले त्यही डल्ला फर्काउँछौँ हामी भनेको बेठिक हो नि,
मैले खेत देखाऊ लगाइदिन्छु पाँच बाली भनेको गलत हुने भन्न खोज्नुभएको।
गलत हो नि
प्रजापतिसँग अहिले पनि साङ्गीतिक वंश चाहिँ छ, शारीरिक वंश नभए पनि साङ्गीतिक वंश चाहिँ छ।
होइन। त्यो त प्रश्न आएपछि जवाफ त बाध्य भएर दिन पऱ्यो नि, परेन परेन।
सभ्य रूपमा अलिकति सकारात्मक हिसाबले
सब साहित्यिक के नराम्रो छ त त्यो? थोत्रै हलो थोत्रै होस् फाली, के गलत छ? के हलो थोत्रो हुँदैन, फाली पुरानो हुँदैन?
छैन, हुन्छ।
हुँदैन, हुन्छ नि। खेत देखाउनु त कहाँ जोत्ने हो, कस्तो साह्रो खेत छ देखाउ न त। के खेत साह्रो हुँदैन, बाँझो पाखो बाँझो हुँदैन? त्यो खेतमा 5 बालीसँग लाउन सक्छु भनेको के गलत हो त? सकारात्मक सोचले जानु पऱ्यो, नकारात्मक जाने बित्तिकै त ए ल भन्नै हुँदैन। त्यसैलाई सुटिङ गर्यो एउटाले त्यही गीतलाई भिडियो बनायो, अब अर्कै देखाइ।
हो। आजको लागि समय सकियो। यो तीज आउनभन्दा अगाडि नै फेरि समय मिल्यो, तपाईँको पनि फुर्सद मिल्यो भने यहाँबाट फेरि निरन्तर अगाडि बढ्ने गरी
अरू म फेरि तपाईँ चाहिँ नि म रघुनाथ वाग्ले सरलाई के भन्छु भने, भाइ पनि छोराको मेरो पनि हुनुहुन्छ, तपाईँलाई मैले के भन्छु भने गीत बजाउँदा राम्रा बजाउनु होला। प्रजापती पराजुलीकोमा फेरि पनि यहाँहरूलाई सबैलाई अनुरोध गर्छु, प्रजापती पराजुली सर्च गर्नुहोस्, मेरा गीतमा नराम्रो कहीँ पाउनुभयो भने प्रजापतिलाई गाली गर्नुहोस्, राम्रो पाउँदा पाउँदै अर्काले बिगारेर पनि प्रजापतिले चाहिँ नि गाउन सुरु गरेको भनेर गाली नगर्नुहोस्। किनकि हिजो हाम्रो हजुरबाहरू नाङ्गै हिँड्थे, कपडा लाउन कसले सिकाउने, त्यसलाई गाली गर्नु हुँदैन।
तपाईँले दोहोरी गीतमा दोहोरी गाएका कारणले गर्दा गर्व गर्ने खालका मेडल कति छन्? पर्खनुहोस् है, मैले प्रश्न भ्याएको छैन। गर्व गर्ने खालका हेर्दाखेरि यी मेडल मैले कहिले पनि फाल्न नपरे हुन्थ्यो, यी मेडलहरूबाट म कहिले पनि बिछोड हुन नपरे हुन्थ्यो भन्ने खालका मेडल कति छन् र फाल्न चाहँदा चाहँदै टाँसिएका टाँसिए गर्ने मेडल कति छन्? कति भए?
यस्तो छ।
के त्यस्ता मेडल भएनन्?
अब मेडल मसँग छ होइन, मसँग 9वटा मेडल छन्, 9वटा मेडल छन्।
छ। कतिवटा? ए हजुर हजुर।
मेरो चाहिँ तपाईँको चाहिँ अब प्रथम भएर अधिराज्यमा प्रथम भएर सिलै पचाएर घर एउटा सिल पनि छ।
अब तपाईँको त्यतिखेर ह्याट्रिक गरेको भन्छ नि, दोहोरीमा ह्याट्रिकै गरेको मसँग सिल पनि छ। अब त्यो बेला नगरपालिकाले पैसा दिएन, खर्च दिएन, अनि अब आफैले खर्च गरेर घर ल्याएर किन सिल त्यहाँ दिने, राखिएको पनि छ। अब 3टा 4वटा चाहिँ स्वर्ण पदक छन्, राज्यले स्वर्ण पदक गोल्ड मेडल हो नि, तर 200 बिक्री हुँदैन। त्यसको कहानी अर्को ठुलो छ, पछि भनौँला। 51 साल जेठ 23 गतेको कान्तिपुर पत्रिका खोजेर कसैले पढ्यो भने प्रजापतिले के गर्यो, कसो गर्यो, मेडल के हो, कस्तो हो भन्ने कुरो छर्लक्कै त्यहीँ छ।
ओके,
होइन? अब
जिन्दगीमा यो मेडल त मेरो लाइफमा नआएको भए हुन्थ्यो, कस्तो टाँसिएर आयो यो मेडल भन्ने छ कि छैन?
होइन, त्यस्तो छैन मलाई, होइन, त्यस्तो छैन। मैले गीत पसिना बगा मुटुमा ढ्याङ्ग्रो ठोक्ने गरेर गीत गाएर ल्याएको। कुन सालमा जन्म्यौ, कति वर्षका भयो नि, जन्मेदेखि आजसम्म तिउन के के तरकारी के के खायौ, सानो प्रश्न हो। तपाईँले के के खानुभयो जन्मेदेखि अहिलेसम्म, कति वर्ष हुनुभयो भन्नु त, कति वर्ष हुनुभयो, तिउन के के खानुभयो, जवाफ दिनु परेन।
पऱ्यो।
सानो फुपीले हुन्छ, भगवान्ले चाहिँ केही न केही क्षमता नदिई हुन्छ, हुँदैन। 20 सालको जन्म भएँ 21 वर्ष, 41 सालको कुरा भन्दैछु मैले। 20 सालको जन्म भएँ 21 वर्ष नि, खाएँ तिउन नुन पानी खुर्सानी। उसले भन्यो फेरि गीत त तिमीले सोचेर गायो नि, मसला भुटुन बिर्सेर आयो भने ज्वाइँ पनि पालिन्छ, सिलौटामा अदुवा पनि ठटाइन्छ, हो पनि मसला भुटुन नुन पानी खुर्सानी भन्या भए आफूले त्यो बेला पेलेर भन्यो। गीत आफूले सोचेरै भनियो, मसला भुटुन सक्ने लेखान्यो, सक्ने कहाँ त 84 व्यञ्जन हुन्छ। यसरी गाएर ल्याएका मेडल बेकार टाँसियो भन्ने त छँदै छैन, छैनन्।
टाँसिएका मेडल छैनन्। हस्, समय संवादका लागि तपाईँलाई धन्यवाद।
जय होस्।
Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.